नमस्कार, समाचार बुलेटिनमा स्वागत छ। म राजेन्द्र राज तिमिल्सिना। सुरुमा प्रमुख समाचार। हालैका एसईई र एसएलसी परीक्षामा सिराहाका परीक्षा हलबाट जफत गरिएका करिब 500 थान मोबाइल नष्ट गरिएपछि अभिभावकहरूको रुवाबासी। जन्मदर्ताका प्रमाणपत्र लगायत महत्त्वपूर्ण कागजातहरू नष्ट हुनु परेको र विवरणहरू गुमाउनु परेको गुनासो। मोबाइल नष्ट गर्नु गैर जिम्मेवार काम भएको भन्दै चौतर्फी आलोचना। असारको पहिलो हप्ता महाधिवेशन गर्ने तयारी क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला अधिवेशनमा व्यस्त। 4 वर्षमै पदोन्नति वा योगदानको हिसाब किताब खोज्ने प्रवृत्ति सच्याउन पार्टी पंक्तिलाई सभापति रवि लामिछानेको आह्वान। चीनबाट गाडी नै नआउँदै 30वटा गाडीको भन्सार जाँच पास गरेका रसुवा भन्सारका प्रमुख तुलसी प्रसाद भट्टराई सहित 6 जनालाई विभागमा तानेर हाजिर गराइयो। स्पष्टीकरण सोध्ने र थप अनुसन्धान गर्ने तयारी भइरहेको भन्सार विभागका महानिर्देशक श्याम प्रसाद भण्डारीद्वारा जानकारी। नेपाल लेयर्स कुखुरा पालक सङ्घले 11 दिनमै अन्डाको मूल्य फेरि बढायो। ठुलो अन्डाको प्रति क्रेट 560 रुपैयाँ र सानो अन्डाको 515 रुपैयाँ, प्रति गोटा 25 रुपैयाँसम्म पर्ने। भारतका जेन्जीहरूले इन्स्टाग्रामबाट खोलेको कक्रोच जनता पार्टीद्वारा दिल्लीमा जुलुस प्रदर्शन। युवाहरूद्वारा साङ्लोको मुकुन्डो लगाएर शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग। प्रश्नपत्र आउट हुनुमा शिक्षा मन्त्री जिम्मेवार हुनुपर्ने कक्रोचको अडान। विश्वकप फुटबल आउन अब 5 दिन बाँकी। रोनाल्डो, मेस्सी र नेमार लगायत 7 चर्चित खेलाडीले अन्तिम विश्वकप खेल्दै। प्रमुख समाचारहरूको सिलसिला यति नै। थप समाचारका लागि हेर्दै रहनुहोला युट्युब च्यानल नेपाल एनालिसिस। नमस्कार।